ल, यो आज हामी फेरि कतातिर आइपुग्यो नि? फेरि हाम्रो सर्कुलेट हुँदा हुँदै हामी केमिस्ट्री क्लासमा आइपुग्यो है। अस्ति अस्ति म्याथ फिजिक्स पनि पढ्नु भयो। यो केमिस्ट्रीको आज हामी के पढ्ने भनेका थियौँ? भोलुमेट्रिक एनालाइसिस ए। यो भनेको के छ नि यहाँ? ल, यता भन्नुभयो सर आयनिक पढौँ न। जबसम्म भोलुमेट्रिक हामी पढ्दैनौँ आयनिक गर्न आउँदैन है। त्यही भएर चाहिँ के छ, हामी फर्स्टमा भोलुमेट्रिक पढ्छौँ, त्यसपछि भोलुमेट्रिक सकेर हामी आयनिकतिर आउँछौँ। त्यही भएर चाहिँ सुन मजाले, यो भोलुमेट्रिक एनालाइसिसबाट हाम्रो एउटा क्वेसन 100% फिक्स चाहिँ न्युमेरिकल चाहिँ स्योरै सोध्छ। जहिले पनि हाम्रो एउटा न्युमेरिकल यहाँ भोलुमेट्रिक एनालाइसिसबाट सोधिराखेकै हुन्छ है। ल सुन्नु, यो भोलुमेट्रीको प्रब्लम गर्नको लागि तपाईँहरूले 8 क्लासदेखि 9 क्लासदेखिकै केही बेसिक कुरा आउनु पर्यो। फर्स्टमा तपाईँहरूलाई के आउनु पर्यो नि, 1 to 20 सम्मको एलिमेन्ट्सको नेम आउनु पर्यो है। यो जुन ठाउँमा तपाईँलाई जे आउँदैन के बुझ्नु होला, यो पछि म केही गर्न सक्नेवाला छैन है। ल, यो भनेको हाम्रो 1 to 20 सम्म एलिमेन्ट्सको नेम आउनु पर्यो। त्यसपछि सेकेन्डमा हाम्रो के आउनु पर्यो नि, यसको एटोमिक मास निकाल्न आउनु पर्यो है। एटोमिक मास निकाल्न जब सक्नुहुन्छ त्यसपछि बल हाम्रो थर्डमा के निकाल्न आउँछ, मोलिकुलर मास आउँछ है। यो जब मोलिकुलर मास निकाल्नुहुन्छ त्यसपछि बल हाम्रो के आउँछ, इक्विभ्यालेन्ट मास निकाल्न आउँछ है। जब इक्विभ्यालेन्ट मास सक्नुहुन्छ बल चाहिँ हामी कतातिर जान्छौँ नि, भोलुमेट्रिक एनालाइसिसको प्रब्लमतिर जान्छौँ है। भनेपछि म चाहिँ के बुझेर अगाडि बढ्छु, तपाईँहरूलाई 1 to 20 सम्म एलिमेन्टको नेम पनि आउँछ, एटोमिक मास पनि निकाल्न आउँछ, मोलिकुलर मास पनि निकाल्न आउँछ है। यति भइसकेपछि बल म तपाईँहरूलाई अलिकति सर्ट रिभिजन इक्विभ्यालेन्ट वेटको तपाईँलाई म गराउँछु है। अलिकति सर्ट रिभिजन के को गराउँछु, इक्विभ्यालेन्ट वेटको है। ल हेर्नु, अब तपाईँहरू चाहिँ हेडिङ चाहिँ के लेख्नु, इक्विभ्यालेन्ट वेट। के लेख्नु होला, इक्विभ्यालेन्ट वेट अथवा इक्विभ्यालेन्ट मास है। यो पनि हामी इक्विभ्यालेन्ट वेट अथवा इक्विभ्यालेन्ट मास हामी फर्स्टमा एटमको लागि निकाल्छौँ, त्यसपछि सेकेन्डमा बल्ल कतातिर आउँछौँ हामी, बल्ल सेकेन्डमा जान्छौँ हामी मोलिक्युलको लागि। ल, फर्स्टमा हाम्रो एटमको लागि निकाल्दाखेरि एटमको लागि इक्विभ्यालेन्ट मास हामी कसरी निकाल्ने नि, equivalent mass is equal to के हुन्छ हाम्रो एटोमिक मास बाई के हुन्छ, भ्यालेन्सी। मजाले सुन्नु होला, एटम्सको लागि हामी इक्विभ्यालेन्ट मास कसरी निकाल्छौँ, एटोमिक मास बाई हाम्रो के हुन्छ, भ्यालेन्सी। यसरी चाहिँ हामी एटम्सको लागि चाहिँ इक्विभ्यालेन्ट मास निकाल्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि हेरौँ, फर्स्टमा इक्जाम्पल हामी अक्सिजनको हेर्छौँ। अक्सिजन हाम्रो कति नम्बरको एलिमेन्ट, अक्सिजन कति नम्बरको एलिमेन्ट, अक्सिजन 8 नम्बरको। मिस यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने अक्सिजन 8 नम्बरको छ भने यसको एटोमिक मास कति हुन्छ, ठ्याक्कै हाम्रो एटोमिक नम्बरको डबल गरिदिने। डबल गर्दाखेरि 8 2 जा कति हुने भयो, 16। अक्सिजनको भ्यालेन्सी 2 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 8 आउने भयो। इक्विभ्यालेन्ट मासको केही पनि युनिट हुँदैन है, इक्विभ्यालेन्ट मासको युनिट हुँदैन। त्यस्तै भनेको अर्को हेरौँ हाम्रो सोडियमको हेर्दाखेरि सोडियम 11 नम्बरको एलिमेन्ट, यसको इक्विभ्यालेन्ट मास निकाल्दाखेरि एटोमिक मास 23, भ्यालेन्सी 1 गर्दाखेरि कति आउने भयो, 23। यसरी हामी के गर्न सक्छौँ, एटम्सको इक्विभ्यालेन्ट मास निकाल्न सक्छौँ है। इक्विभ्यालेन्ट मास एटमको निकालिसकेपछि बल हामी कतातिर मुभ गर्ने? सेकेन्डमा मुभ गर्छौँ हामी मोलिक्युलतिर। कतातिर मुभ गर्छौँ हामी? मोलिक्युल्स। मोलिक्युल्समा नि हाम्रो मोलिक्युल्स के हुन्छ? धेरैवटा हुन्छ। भनेपछि फर्स्टमा हामी के जान्छौँ? एउटा हुन्छ हाम्रो एसिड, अर्को हुन्छ बेस, थर्डमा हुन्छ हाम्रो सल्ट र लास्ट हामी फोर्थमा के पढ्छौँ? अक्सिडाइजिङ एजेन्ट एन्ड हाम्रो के को? Reducing agent. यतिको इक्विभ्यालेन्ट मास पनि निकाल्न आउनु पर्छ है। ल, त्यसमा फर्स्ट हामी कसको लागि हेरौँ? एसिडको लागि। एसिडको लागि हेर्दाखेरि एसिडको इक्विभ्यालेन्ट वेट कति हुने भयो हाम्रो? Molecular mass divide by के हुन्छ? बेसिसिटी हुन्छ। एसिडको चाहिँ इक्विभ्यालेन्ट मास निकाल्दाखेरि हामी कसरी निकाल्छौँ? Molecular mass divide by basicity. अब तपाईँहरूको दिमागमा के आएको होला नि, सर यो त एसिड पनि थाहा छ, मोलिकुलर मास पनि थाहा छ, तर यो बेसिसिटी हो के है भनेको यो बेसिसिटी हाम्रो के छ नि, यो बेसिसिटी भनेको हाम्रो नम्बर अफ के हुन्छ? नम्बर अफ रिप्लेसिएबल के हुन्छ? नम्बर अफ रिप्लेसिएबल हाइड्रोजन। एसिडबाट हामी कतिवटा हाइड्रोजन कतिवटा रिप्लेस गर्न सक्छौँ नि, त्यसलाई के भन्छ हामी? बेसिसिटी भन्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ, HCl को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने HCl को के हुन्छ? Equivalent weight is equal to molecular mass HCl को कति हुन्छ ल भन्नु त? फर्स्ट HCl को मोलिकुलर मास कति हुन्छ? एकदमै राम्रो है। हाम्रो कति आउने भयो? 36.5। Very good. 36.5 divide by 1 गर्दाखेरि कति नै आउने भयो? 36.5 नै आउने भयो है। सेकेन्डमा हाम्रो हेरौँ त, H2SO4 को निकाल्नु पर्यो भने H2SO4 को मोलिकुलर मास कति हुन्छ ल भनिदिनु मलाई। H2SO4 को मोलिकुलर मास कति हुन्छ? 98। एकदमै राम्रो, 98। र यहाँबाट हाइड्रोजन कतिवटा रिप्लेस गर्न सक्छौँ हामी? दुईटा। डिभाइड बाई 2 गऱ्यो भने कति आउने भयो? 49। भनेपछि यसरी हामी के गर्न सक्छौँ नि, एसिडको चाहिँ इक्विभ्यालेन्ट वेट हामी फाइन्ड गर्न सक्छौँ है। र मेन हामीलाई एसिडमा यही दुईटाको चाहिन्छ भोलुमेट्रिक एनालाइसिसमा। त्यसपछि एसिड पछि हामी कतातिर जान्छौँ? बेसतिर। बेसको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने? बेसको इक्विभ्यालेन्ट वेट भनेको हाम्रो मोलिकुलर मास है के गर्छौँ हामी? एसिडिटी। के एसिडिटी। अब फेरि ल भनौँ त कसैले एसिडिटी भनेको हो के? ल तपाईँ नै भनिदिनु मलाई, यो एसिडिटी हामी केलाई भन्छौँ? एसिडिटी हामी भन्छौँ केलाई? ल OH लेख्नु भएको छ, नम्बर अफ के हुन्छ? Replaceable OH minus. Number of के हुन्छ? नम्बर अफ रिप्लेसिएबल OH माइनसलाई हामी के भन्छौँ? एसिडिटी। इक्जाम्पलको लागि हेरौँ, NaOH को लागि इक्विभ्यालेन्ट वेट निकालिदिनु त मलाई। NaOH को मोलिकुलर मास कति? NaOH को मोलिकुलर मास 40 डिभाइड बाई यहाँबाट OH एउटा मात्रै निकाल्न सकिन्छ, डिभाइड बाई 1 गऱ्यो भने कति आउने भयो? 40 आउने भयो है। ल एकदमै राम्रो है, जतिजना कमेन्ट गर्नुभएको छ सबैजनाको राम्रो। त्यसपछि बल हाम्रो के आउने भयो? अर्को हेरौँ, CaOH whole twice. यसको गर्दाखेरि इक्विभ्यालेन्ट वेट is equal to, यसको मोलिकुलर मास निकालौँ, 74 डिभाइड बाई 2। यहाँबाट OH हामी दुईटा निकाल्न सक्छौँ, डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउने भयो? 37। भनेपछि यसरी हामी के गर्न सक्छौँ नि? Equivalent weight of acid and base find गर्न सक्छौँ। ल, अब तपाईँलाई धेरै आउँछ भने एकदमै राम्रो हो, आउँदैन भने एसिडमा त्यही दुईटा भनेको थियौँ हामी, एउटा HCl को अर्को H2SO4 को तपाईँ सम्झिराख्नु होला। त्यस्तै भनेको बेसमा केही नसम्झे नि एउटा NaOH को चाहिँ यादै गरिदिनु होला है। आउँछ एकदमै राम्रो, आउँदैन भने यसरी पनि जान सक्नुहुन्छ। त्यसपछि हाम्रो थर्डमा चाहिँ कतातिर जान्छ नि? एसिड पछि हामी कतातिर जान्छौँ? एसिड पछि जान्छौँ हामी बेस, के भन्छ, एसिड बेस पछि सल्टतिर जान्छौँ। कतातिर जान्छौँ हामी? सल्टतिर। ल भन्नु त, ल कसले कसले भन्नुभएको छ साउन्ड आएन, के छ तपाईँहरूको साउन्ड आइरहेको छ छैन? एकचोटि रिप्लाई गरिदिनु त मलाई। ल ल ठिक छ सर। ल भनेपछि यता ममताजी तपाईँको चाहिँ नेट प्रब्लम होला, एकचोटि त्यो पनि हेर्नु त। यहाँ हाम्रो के छ नि, यो भनेको सल्टको हाम्रो भयो भने है, सल्टको चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामी के गर्छौँ? Molecular mass divide by के गर्छौँ? Total number of positive or के हुन्छ? Negative charge. Total number of के हुन्छ? पोजिटिभ अर के हुन्छ हाम्रो? नेगेटिभ चार्ज हुन्छ है। ल भनेको यसमा हाम्रो के हुन्छ नि, जस्तै इक्जाम्पलको लागि NaCl को हेरौँ, NaCl को इक्विभ्यालेन्ट वेट हाम्रो कति हुन्छ? ल यसको मोलिकुलर मास कति हुन्छ एकचोटि भनिदिनु त मलाई। ल एकदमै राम्रो, 58.5, very good. 58.5 divide by यहाँ यसलाई ब्रेक डाउन गर्नुभयो भने हेर्नु, NaCl लाई ब्रेक डाउन गर्दाखेरि Na plus plus Cl माइनसमा जान्छ, भनेको प्लस चार्ज पनि एउटा, नेगेटिभ चार्ज पनि एउटा। भनेपछि हामी कुनै एउटा मात्रै लिने हो कि पोजिटिभ चार्ज लिने कि हामी नेगेटिभ चार्ज लिन्छौँ भने पोजिटिभ चार्ज नि एउटा मात्रै छ, नेगेटिभ चार्ज नि एउटा, डिभाइड बाई 1 गर्दाखेरि कति हुने भयो? 58.5 हुन्छ। ल त्यस्तै भनेको हामीलाई यहाँ चाहिने भोल्युमेट्रिक एनालाइसिसमा एउटा भनेको Na2CO3 चाहिन्छ र अर्को भनेको हामीलाई NaHCO3 र अर्को एउटा क्याल्सियम कार्बोनेट चाहिन्छ CaCO3। केही नभए नि यो तिनटाको तपाईँहरूलाई थाहा चाहिँ हुनै पर्यो। ल भन्नु त एकचोटि, Na2CO3 को इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि यसको मोलिकुलर मास कति हुन्छ भनिदिनु। ल यता किशोरजीले भन्नुभयो सर पोजिटिभ चार्ज 2 र नेगेटिभ चार्ज 1 भयो भने के गर्ने? त्यस्तो आउँदैन भाइ है, त्यस्तो कहिले पनि पोसिबल हुँदैन। जहिले पनि अलवेज पोजिटिभ और नेगेटिभ चार्ज हाम्रो इक्वल हुन्छ है, त्यस्तो चाहिँ टाउको चाहिँ दुखाउने होइन। ल यसलाई ब्रेक डाउन गर्नुभयो भने के हुन्छ? Na plus plus CO3 minus minus. हामीलाई के लाग्छ अब एउटा सोडियम मात्र एउटा प्लस छ, तर हामीसँग सोडियम दुईटा छ भनेपछि दुईटामा दुईटा प्लस, यहाँ दुईटा माइनस, भनेपछि यसको मोलिकुलर मास 106 छ। अनि यसमा पोजिटिभ चार्ज दुईटा नेगेटिभ चार्ज दुईटा छ भने डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउने भयो? 53 आउने भयो। कति आउने भयो? 53 आउने भयो। ल अर्को हेरौँ, यो सोडियम बाइकार्बोनेटको हेर्दाखेरि कति आउँछ? सोडियम बाइकार्बोनेटको मास कति आउँछ? ए ल ल यहाँ सबैजना चाहिँ के भन्नुभएको छ? ल अल रिएक्सनमा सबैमा है किशोर भाइ, सबैमा सबै ठाउँमा यो चाहिँ कतै इक्वल अनइक्वल हुने सम्भावना छ। यहाँ भनेको हाम्रो के छ? अब म चाहिँ क्यालकुलेट गर्न भनेपछि यहाँ सोडियमको 23, हाइड्रोजनको 1, कार्बनको 12 प्लस यहाँ 16 इन्टु 3 गर्ने है।
84। यहाँ यसलाई ब्रेकडाउन गर्यो भने हाम्रो केमा जान्छ? Na plus plus HCO3 माइनसमा। भने पोजिटिभ चार्ज एउटा, नेगेटिभ चार्ज एउटा छ भने डिभाइड बाई 1 गर्दाखेरि कति आउने भयो? 84 आउने भयो है। तर अर्को यता हेर्नु त, हाम्रो अर्को CaCO3 को हेर्दाखेरि यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने इक्विभ्यालेन्ट वेट इक्वल टु हाम्रो कति हुन्छ? Molecular mass 100 divide by यसलाई ब्रेक डाउन गर्दाखेरि Ca plus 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 CO3 minus माइनसमा जान्छ। मिन्स प्लस माइनस 2 गर्दाखेरि 50 आउँछ। केही नभए तपाईँहरू यो के गर्नु होला नि, तिनवटाको चाहिँ सम्झिराख्नु होला। ल एकदमै है। ल भन्नु त, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? एनिवान? कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला। ल कसैले केही कन्फ्युजन भन्नु भएन है। ल यो प्रशान्त चाहिँ के भन्नुभयो खवसले? ल भन तपाईँ, तिमीले के बुझेनौ एकचोटि पोइन्ट इन्डिकेट गरेर मलाई भनिदिइहाल त है। ल प्रशान्त खवसले चाहिँ बोल्न पनि मिल्छ है। ल यता चाहिँ ल यो चाहिँ अब ओप्पो A5 भन्न अवस्था आइसक्यो। नाम चाहिँ है, यो भनेको नामबाट आउनुभयो भने बोलाउन अलिक सजिलो हुन्छ है। ल सोध्नु भएको छ मलाई, सर पोजिटिभ र नेगेटिभ चार्ज कसरी थाहा पाउने? त्यो पाउन सकिन्छ त। त्यो भनेको हामी 8 9 देखि हामी रेडिकल्सहरू पढाएको छौँ नि, जस्तै एसिडिक, जस्तै यो हाम्रो जहिले पनि मेटलमा कुन चार्ज हुन्छ? पोजिटिभ चार्ज हुन्छ। तर यो नन मेटल्सहरू रेडिकल्सहरू त केही केही सम्झिनुपर्छ। जस्तै भनेको नाइट्रेट आयो भने NO3- एउटा माइनस हुन्छ, कार्बोनेट आयो भने दुईटा हुन्छ, सल्फेट आयो भने दुईटा माइनस हुन्छ, बाइसल्फेट आयो भने एउटा माइनस हुन्छ, बाइकार्बोनेट आयो भने एउटा माइनस हुन्छ है। यो भनेपछि हाम्रो हाइड्रोअक्साइड आयो भने एउटा माइनस हुन्छ, क्लोराइडहरू आयो भने एउटा माइनस हुन्छ। र मेटल्समा कतिवटा प्लस हुन्छ नि, plus is equal to valency. त्यो मेटलको जति भायोलेन्सी छ त्यतिवटै पोजिटिभ अर नेगेटिभ चार्ज हुन्छ, त्यो सम्झिनु होला है। ल ल यो भनेपछि को छ? जुम युजर, जुम युजर भाइ नामबाट आउँछ न त रिमुभ गरिदिनु, रिमुभ गरिदिनु सर यसलाई, जुम युजरलाई। ल नामबाट आउनु अनि यताउति मेसेज गर्नुभयो भने रिमुभ गर्न लगाइदिन्छु म है। ल हो, यो अनमोल भाइ ठिक छ। यो SO4 minus माइनसमा हाम्रो दुईटा माइनस हुन्छ है, र हाइड्रोजनमा आउँदाखेरि H plus आउँछ, भनेपछि एउटा प्लसले एउटा माइनस खाइदिन्छ, त्यही भएर यसमा के हुन्छ? HSO4मा एउटा माइनस मात्र आएको छ। एकदमै राम्रो, एकदमै। ल ल सबैलाई एड गर्न मिल्छ है। ल यता ग्रुपमा सरले लिङ्क पठाइदिनुहुन्छ, त्यहाँबाट एड गर्न मिल्छ। ल यो यताउतिको क्वेसन नगरिदिनु त मलाई, यो जे छ फ्याक्ट कुरा पढ्नु र त्यहाँबाट हामी अगाडि बढौँ है। धेरै यताउति गर्नुभयो भने के हुन्छ नि, हाम्रो कोर्स अगाडि बढ्दैन, दुःख पाइन्छ। ल यो हाम्रो के छ, यति हाम्रो भयो। त्यसपछि हाम्रो अर्को एउटा के को जान्नुपर्छ नि, जस्तै हामीले जान्नुपर्छ KMnO4 को है। KMnO4 को चाहिँ के जान्नुपर्छ नि, हामीले इक्विभ्यालेन्ट वेट निकाल्न आउनु पर्यो है। KMnO4 को हामीलाई सोध्यो भने यसैको सोध्छ, अरू बढी जान्नु पर्दैन। त्यो पनि KMnO4 को के सोध्छ, एउटा एसिडिक मिडियममा, अर्को सोध्छ हाम्रो बेसिक मिडियममा, र अर्को सोध्छ हाम्रो कुन मिडियममा, न्युट्रल मिडियममा। कि एसिडिक मिडियममा कि बेसिक मिडियममा कि न्युट्रल मिडियममा है। भनेपछि यसको लागि तपाईँहरूले के सम्झिनु होला नि, यो रामायणहरू हेर्नु भएको छ कि छैन है? रामायण हेर्दाखेरि यो रावणलाई कसले मारेको थियो? रामले है। तर त्यो मार्दाखेरि के युज गरेको थियो? बाण है। त्यो बेला तोप बन्दुकहरू थिएन, नत्र अर्कै युद्ध स्टार्ट हुन्थ्यो। तर यो के छ हाम्रो? बाणले चाहिँ हान्यो, तर कतिवटा बाण युज गर्यो? के सम्झिने? 150 के गर्यो? रामले रावणलाई हान्यो है। भनेपछि यहाँ के सम्झ्यो? बाणबाट के जनाउँछ? बीले हाम्रो बेसिक मिडियमलाई जनाउँछ है। एले केलाई जनाउँछ? एसिडिक मिडियमले। एनलाई के, एनले केलाई जनाउँछ? न्युट्रल मिडियमलाई जनाउँछ। बीबाट बेसिक, एबाट एसिडिक र हाम्रो यो एनबाट कुन मिडियम आउँछ? न्युट्रल। सपोज if के लेट गरौँ नि, यसको मोलिकुलर मास हाम्रो एम छ, मोलिकुलर मास एम छ भने बेसिक मिडियममा इक्विभ्यालेन्ट मास कति हुने भयो? M by 1। Acidic मिडियममा एम बाई 5, न्युट्रल मिडियममा एम बाई कति हुने भयो? 3। भनेपछि यसरी के गर्न सक्छौँ? हाम्रो एसिडिक मिडियममा एम बाई 5, बेसिक मिडियममा एम बाई 1, न्युट्रल मिडियममा हाम्रो एम बाई कति हुने भयो? 3। यसरी के गर्न सक्छौँ? के MnO4 को चाहिँ हामी एसिडिक मिडियम हो है, बेसिक मिडियम होस् कि न्युट्रल मिडियम होस्, जुन मिडियममा भए पनि हामी एउटा यही सम्झिने, रामले रावणलाई मार्दाखेरि बाण युज गर्यो, तर बाण कतिवटा युज गर्यो नि? 153वटा बाण युज गर्यो। यस 153वटा बाण युज गर्दाखेरि बीले हाम्रो बेसिक, एले एसिडिक र एनले केलाई जनाउँछ? न्युट्रल मिडियमलाई जनाउँछ है। भनेपछि यसरी हामी के गर्न सक्छौँ? यो अब आइदिन्छ सर, हामी न्युमेरिकल गर्दाखेरि एम दिएर त काम भएन नि, त्यसको त मोलिकुलर मासै चाहिन्छ न्युमेरिकल क्यालकुलेट गर्नको लागि। तर मास निकाल्नु पर्यो भने एम इक्वल टु यसको कति हुन्छ? 158 हुन्छ। कति हुन्छ अरे हाम्रो? 158 हुन्छ। यस अब राखेर क्यालकुलेट गर्नु न, 158 डिभाइड बाई 5 गर्न मिल्यो, 158 डिभाइड बाई 1 गर्न मिल्यो, 158 डिभाइड बाई के गर्न मिल्यो? 3 गर्न मिल्यो। यसरी हामी के गर्न सक्छौँ? ल ल, यो सबैजना भन्नुभएको छ साउन्ड क्लियर आएको छैन है। ल, यता फेरि जानकीजीले भन्नुभएको छ साउन्ड त सर क्लियर छ। ल, त्यहाँबाट क्लियर हुन्छ कि? ए ओके ओके, ल हामी ल ठिक छ। यता सुन्नु, अब चाहिँ बल हामी के कतातिर लाग्छ नि, अब भोलुमेट्रिक एनालाइसिसको प्रब्लम गर्दाखेरि हामीलाई के के कुरा चाहिन्छ, बेसिक कुरातिर लाग्नु पर्यो है। ल सुन्नु, यो त हामी इक्विभ्यालेन्ट वेट फर्स्टमा निकाल्न सकियो। त्यसपछि अब यतातिर के आउँछ नि, फर्स्टमा हामी जान्छौँ नर्मालिटीतिर है। अब बल यहाँबाट हाम्रो के हुन्छ, भोलुमेट्रिक एनालाइसिस स्टार्ट हुन्छ। फर्स्ट हामी कतातिर जान्छौँ है। ल ओके, साउन्डको प्रब्लम धेरै आयो। ल यसलाई हामी सकेसम्म आज के गर्छौँ, त्यसमाथि हामी सोल्भ गर्छौँ। सकेसम्म हामी नेटको प्रब्लम छ कि कहाँ छ त्यसलाई हामी सोल्भ गरेर अगाडि बढ्छौँ है। ल त्यता छोड्नु, यतातिर आजको लागि एडजस्ट गर्नु। केही प्रब्लम भयो भने तपाईँहरूले युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ।
कि रेकर्डेड हेर्न सक्नुहुन्छ। आजको लागि अलि एडजस्ट गर्नु, भोलिदेखि यसलाई हामी सोल्भ गरेर अगाडि बढ्छौँ। ल यता हेरौँ, यो नर्मालिटी भनेको हाम्रो के छ नि? नर्मालिटी भनेको एन है, एन भनेको हाम्रो के छ? नर्मालिटी। यो नर्मालिटी हाम्रो केलाई भन्छ नि? यो नर्मालिटी भनेको हाम्रो number of gram equivalent weight। Normality भनेको के हुन्छ हाम्रो? Number of gram equivalent weight divide by के हुने भयो? भोल्युम इन लिटर हुन्छ है। हाम्रो के हुन्छ? नर्मालिटी भनेको हामीलाई 1 मार्कमा सोधिराखेको हुन्छ। डिफाइन नर्मालिटी भनेको हामी के भन्छौँ? Number of gram equivalent weight in केमा? पर लिटर अफ सोल्भेन्टलाई हामी के भन्छौँ? नर्मालिटी भन्छौँ है। ल अब हाम्रो दिमागमा फेरि आएको होला, सर यो number of gram equivalent weight भनेको हो के है? Number of gram equivalent weight हाम्रो के छ नि? गिभेन मास, हामीलाई कति मास दिएको छ, गिभेन मास बाई के हुन्छ हाम्रो? Equivalent mass. Given mass by के हुन्छ हाम्रो? इक्विभ्यालेन्ट मासलाई हामी के भन्छौँ? Number of gram equivalent weight भन्छ। भनेपछि गिभेन मासलाई हामी डब्लुले रिप्रेजेन्ट गर्छ भने इक्विभ्यालेन्ट मासलाई इले रिप्रेजेन्ट गर्छ है। र यो भल्युमलाई हामी भीले रिप्रेजेन्ट गर्यो भने यो भ्यालुलाई चाहिँ यहाँ पुट गर्न सकिन्छ माथिको इक्वेसनमा। त्यो पुट गर्दाखेरि एन is equal to हाम्रो के हुने भयो? डब्लु बाई ई बाई के हुने भयो? भी। That is यसलाई सोल्भ गर्दाखेरि है, यसलाई सोल्भ गर्यो भने W is equal to NEV आउने भयो। यो कुन बेला? If volume in लिटरमा छ भने है। तर ए भनेको हाम्रो के हुन सक्छ? That is W NEV by के हुने भयो? 1000। W is equal to NEV by 1000 कुन बेला? If volume in ML मा छ भने। जस्तो हेरौँ त, यो भोल्युम एमएल थाउजन्डले डिभाइड गर्यो भने केमा जान्छ? लिटरमा जान्छ। यो लेख्नु कुरो हाम्रो के हुन्छ? एउटै हुन्छ। तर हाम्रो चाहिँ धेरै प्रब्लम यसैको बेसिसमा सोल्भ हुन्छ र यो हामीलाई 2 मार्कमा सोध्छ। के भन्छ? ड्राइभ the relation के? Derive the relation W is equal to NEV by 1000 है। ल यो फेरि हाम्रो के छ यहाँ भनेको हामी के भन्छौँ? नर्मालिटी भनेको हाम्रो के हुन्छ? नर्मालिटी भनेको number of gram equivalent weight divide by volume in केमा हुन्छ? Volume in liter। Number of gram equivalent weight by के हुन्छ? Volume in litre. र यही भनेको number of gram equivalent weight हामी केलाई भन्छौँ नि? Number of gram equivalent weight भनेको छ हाम्रो गिभेन मास बाई के हुन्छ? Equivalent mass. Given mass by के हुन्छ? इक्विभ्यालेन्ट मास। र यो गिभेन मासलाई हामी डब्लुले रिप्रेजेन्ट गर्यो भने इक्विभ्यालेन्ट मासलाई इले रिप्रेजेन्ट गर्छौँ। र यही भ्यालुलाई हामी केमा पुट गर्दाखेरि यो माथिको रिलेसनमा है, भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको ठाउँमा डब्लु बाई ई र भोल्युमको ठाउँमा हामी के लेखेका छौँ? भी। र यसैलाई सोल्भ गर्दाखेरि W equal to NEV आउने भयो। यो हामी कुन बेला लिन्छौँ? जब चाहिँ हाम्रो के छ? भोल्युम चाहिँ केमा छ भने? लिटरमा छ भने। तर यही भोल्युमलाई हामी एमएलमा लियो भने, त्यही भोल्युमलाई हामी केमा लियो भने? एमएलमा लियो भने डब्लु is equal to के भइहाल्छ? एनइभी बाई के भइहाल्छ? 1000 हुन्छ। W is equal to NEV by के छ? 1000 हुन्छ। W is equal to NEV by 1000।
ल भन्नु, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो रिलेसन हामीले 2 मार्कमा सोध्छ है। ल छैन, ल भेरी गुड। ल हेर्नु, अब यसैलाई म अझै घुमाउँछु, हेर्नु होला मजाले। अब यही ईलाई म यताबाट ल्याएर यतातिर डिभाइड गरिदियो भने के हुन्छ? W by E is equal to NV by के हुनुभयो? 1000। W by E is equal to हाम्रो के हुनुभयो? NV by 1000। W by E is equal to हाम्रो के हुनुभयो? NV by 1000 है। सुन्नु होला, यो भनेको डब्लु बाई ईलाई हामी के भन्छौँ? डब्लु बाई ई भनेको हामी केलाई भनेको छौँ हेरौँ त यहाँ। यो डब्लु बाई ई भनेको नम्बर अफ के छ? ग्राम इक्विभ्यालेन्ट वेट। हेरौँ, डब्लु बाई ई भनेको हाम्रो के छ? Number of gram equivalent weight भनेको यहाँ पनि डब्लु बाई ई छ भने यसलाई पनि हामी के भन्न सक्छौँ? Number of gram equivalent weight. ल हेरौँ त, यो डब्लु बाई इक्विभ्यालेन्ट वेट छ भने यो हाम्रो इक्वल छ केसँग? एनभी बाई 1000सँग। यसको यो पनि के नै छ? Number of gram equivalent weight नै छ। यो पनि हाम्रो के छ? Number of gram equivalent weight नै छ। ठिक छ, बुझ्नुभयो? ल अर्को पनि यता सुनौँ। अब हामीले के बुझ्छौँ नि, हाम्रो 90% हाम्रो प्रोब्लम्सहरू जुन छ नि, यही एउटा रिलेसनको बेसिसमा हामी सोल्भ गर्छौँ है। V denotes volume in ml, very good. यहाँ भनेको भी हाम्रो के छ? भल्युम इन एमएल छ। डब्लु भनेको गिभेन मास छ, ई भनेको हाम्रो इक्विभ्यालेन्ट मास छ। अब 1000 भनेको 1000 त थाहै छ। हामीलाई के थाहा छ? कुनै पनि एउटा सबस्टान्सको इक्विभ्यालेन्ट वेटले केले रे हाम्रो कुनै पनि सबस्टान्सको 1 ग्राम इक्विभ्यालेन्ट वेटले अर्को सबस्टान्सको कतिसँग रिएक्सन गर्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेटसँग रिएक्सन गर्छ। कुनै पनि सबस्टान्सको 1 ग्राम इक्विभ्यालेन्ट वेटले अर्को सबस्टान्सको केसँग रिएक्सन गर्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेटसँग गर्छ। हेरौँ न, यो हाम्रो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ भने यो पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ। यो दुईटा इक्वल छ भने यसको जति number of gram equivalent weight छ, अर्को सबस्टान्सको त्यति नै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटसँग रिएक्सन गर्छ। ल फेरि सुनौँ, अब भनेको यहाँ हेरौँ, यो डब्लु बाई, अब हाम्रो दिमागमा आउँछ सर यो पनि number of gram equivalent weight, यो पनि हाम्रो के छ? Number of gram equivalent weight छ भने भी बाई 1000 हामी कुन बेला लिने? मेन समस्या यही हो। भनेपछि हाम्रो यो डब्लु बाई ई कुन बेला लिने नि? If weight given छ भने, वेट भनेको हाम्रो मास गिभेन छ भने डब्लु बाई ई लिने। तर मास दिएको छैन, के दिएको छ? नर्मालिटी र भल्युम दिएको छ भने, हेरौँ न यहाँ, नर्मालिटी र भल्युम दिएको छ भने इफ हाम्रो के छ? नर्मालिटी एन्ड के छ? भल्युम is given है। यो यति पार्ट मजाले बुझ्नु होला। मास दिएको छ भने हामीलाई हामी डब्लु बाई ई लिने। यो नर्मालिटी र भल्युम दिएको छ भने, नर्मालिटी र भल्युम दिएको छ भने हामी के लिन्छौँ? एनभी बाई 1000 लिन्छौँ। ल भन्नु, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? एनिवान? छैन। ल भेरी गुड। ल जयन्त्रिजाले नि भन्नुभएको छैन, रुपेशजीले नि भन्नुभएको छैन।
ल, एकदमै राम्रो। ल ल, भेरी गुड। अब चाहिँ के गरौँ नि, हाम्रो यो त भयो हाम्रो नर्मालिटीको केसमा कुनै पनि सबस्टान्सको 1 ग्राम इक्विभ्यालेन्ट वेटले अर्को सबस्टान्सको 1 ग्रामसँग त्यो गर्छ है। तर कहिलेकाहीँ हामीलाई झुक्याउनको लागि है, ल एउटा फर्मुला यो सम्झिराख्नु होला, W by E is equal to NV by 1000। अर्को के सम्झिनु होला, W is equal to NEV by 1000। र अर्को चाहिँ सम्झिनु होला नर्मालिटीको डिफिनिसन। भनेपछि यहाँबाट नि हामीलाई जसरी पनि झुक्याउन सक्छ होला है। ल, अब अर्को हामीलाई नर्मालिटीमा हामीले काम गर्दैछौँ, तर कहिलेकाहीँ हामीलाई मोलारिटी दिइहाल्छ। के दिइहाल्छ? मोलारिटी। ल, मोलारिटी दियो भने हामी के गर्ने? मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्ने। यहाँ के हुन्छ? रिलेसन बिट्विन कसकोमा लेखौँ? रिलेसन बिट्विन कसको बिचमा? Normality and molarity. Normality and कसको बिचमा? मोलारिटीको बिचमा हाम्रो के रिलेसन छ? Relation between normality and molarity. भनेपछि हामी के सम्झिने नि, normality is equal to molarity into के हुन्छ? एक्स फ्याक्टर हुन्छ। नर्मालिटी is equal to के हुन्छ हाम्रो? मोलारिटी इन्टु के हुन्छ? X factor. ल यता भन्नुभएको छ सर न्युमेरिकल गरौँ न है। यो न्युमेरिकल के घोक्ने हो मात्रै है है। ल यो भनेको अलिकति वेट गरौँ न, यो 10-15 मिनट, यो बेसी कुरा नै थाहा हुँदैन भने न्युमेरिकल घोक्ने बाहेक अरू केही विकल्प हुँदैन। ल यो हाम्रो के हुन्छ यहाँ? वेयर अब आइदिन्छ सर, वेयर एक्स फ्याक्टर भनेको हो के? वेयर एक्स फ्याक्टर भनेको हाम्रो के छ नि, अघि इक्विभ्यालेन्ट वेटमा निकाल्न युज गरेको एसिडिटी, बेसको लागि एसिडिटी, बेसको अब यो एसिडको लागि बेसिसिटी, सल्टको लागि पोजिटिभ अर के हुन्छ negative charge, change in oxidation number etc। त्यही हो है। यो इक्विभ्यालेन्ट वेट निकाल्न हामी जे युज गरेका थियौँ नि, यहाँ पनि हाम्रो एक्स फ्याक्टर भनेको त्यही हो। जस्तै इक्जाम्पलको लागि हेरौँ है, 1 नम्बरमा क्यालकुलेट the के भन्छ नर्मालिटी अफ, क्यालकुलेट the के भन्छ हाम्रो normality of 1 M H2SO4। ल यो 1 M H2SO4 को नर्मालिटी कति हुन्छ भनेपछि हामी के क्यालकुलेट गर्ने यहाँ हेरौँ त। Normality is equal to molarity into के भइहाल्छ एक्स फ्याक्टर। र नर्मालिटी हामीलाई निकाल्न खोजेको छ, normality is equal to molarity कति दियो 1 इन्टु हाम्रो कति हुने भयो एक्स फ्याक्टर भनेको यहाँ जाँदाखेरि हाम्रो के हुने भयो 2 नर्मालिटी हो। यसरी हामी के गर्न सक्छौँ नर्मालिटीलाई मोलारिटीमा र नर्मालिटीमा कन्भर्ट गर्न सक्छौँ। ल भन्नु यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? ल यहाँ साउन्ड आएन, म म्युट गरेको थिएँ भाइ। ल यहाँ भनेको के छ हाम्रो, अब यो 2 कसरी आयो भन्छ ल हेरौँ त। यो H2SO4 बाट H2SO4 हाम्रो एसिड छ भने यो एसिडबाट कतिवटा हाइड्रोजन रिमुभ गर्न सकिन्छ?
है। यहाँबाट हामी हाइड्रोजन दुईटा रिमुभ गर्न सक्छौँ। यसको मिनिङ यसको हाम्रो के छ? बेसिसिटी हाम्रो कति छ? 2 छ है। यसको बेसिसिटी हाम्रो कति छ? 2 छ है। एक मिनट है। ल सरी है, यहाँ बिचमा हाम्रो डिस्टर्ब भयो। ल यो किशोरजीले भन्नुभयो सर एकचोटि फेरि यो एक्स फ्याक्टर भनेको के रिपिट गरिदिनु पर्यो। ठिक छ, म त रिपिट गरिदिन्छु नि, के छ। ल ल हेर त यहाँ यो के भन्नुभएको थियो नि सर, यो एक्स फ्याक्टर भनेको हो के? यो एक्स फ्याक्टर हाम्रो कसको लागि हुन्छ नि? यो ठ्याक्कै हामी अघि इक्विभ्यालेन्ट वेट निकाल्नको लागि हामी जे युज गरेका थियौँ, यो भनेको एक्स फ्याक्टर भनेको हाम्रो यो एसिडको लागि हाम्रो बेसिसिटी है, बेसको लागि हुन्छ हाम्रो एसिडिटी भनेको। जस्तो यो बेस यो H2SO4 हाम्रो एसिड छ भने यहाँबाट कतिवटा हाइड्रोजन निकाल्न मिल्छ हेर्नु त एकचोटि। यहाँबाट हामीले दुईटा हाइड्रोजन निकाल्न मिल्छ, त्यही भएर यसको एक्स फ्याक्टर हाम्रो कति हुने भयो? 2 हुने भयो। यसरी हामी के गर्छौँ, हामी एक्स फ्याक्टर फाइन्ड गर्छौँ है। ल बुझ्नुभयो भाइ? ए ल भेरी गुड, ओके। ल यति गरेपछि हामी नर्मालिटी दियो भने त्यो भयो। अर्को हाम्रो के पनि हुन्छ नि, एकचोटि सुनौँ त, हाम्रो यो कन्सन्ट्रेसन एक्सप्रेस गर्ने अरू डिफ्रेन्ट टर्म्सहरू छ, जस्तै पर्सेन्टेज छ है, अर्को भनेको छ है। यिनीहरू सबैलाई एकैचोटि कसरी हामी कोरिलेट गर्ने है, तिनीहरूको बिचको रिलेसन के, त्यो एउटा सानो रिलेसन हामी जानौँ र त्यसपछि हामी कतातिर मुभ गर्छौँ नि, नर्मालिटीतिरै मुभ गर्छौँ, अब न्युमेरिकलतिर है। ल एउटा भनेको हामी के पनि जानौँ, रिलेसन बिट्विन हाम्रो के हुन्छ, relation between different concentration terms, relation between different concentration, relation between different concentration के भयो टर्म्स।
यो डिफरेन्ट कन्सन्ट्रेसन टर्म्सहरूको बिचमा रिलेसन हाम्रो के हुन्छ भनेपछि यता हेरौँ त, हाम्रो यो normality into equivalent weight is equal to के हुन्छ? Molarity into molecular weight is equal to percentage into 10 into के आइदिन्छ हाम्रो? Percentage into 10 into specific gravity है is equal to के भइहाल्छ? Gram per liter. Normality into equivalent weight is equal to के हुन्छ हाम्रो? Molarity into molecular weight is equal to के हुन्छ हाम्रो? Percentage into 10 into specific gravity is equal to के हुन्छ हाम्रो? ग्राम पर लिटर हुन्छ है। कति हुन्छ हाम्रो? ग्राम पर लिटर हुन्छ। अब यसको लागि हेर्नु होला, यो स्पेसिफिक ग्राभिटी हाम्रो सबै कन्डिसनमा दिएको हुँदैन है। यो स्पेसिफिक ग्राभिटी हाम्रो सबै कन्डिसनमा दिएको हुँदैन। जुन कन्डिसनमा दिएको हुन्छ त्यही कन्डिसनमा मात्रै हामी के गर्छौँ? युज गर्छौँ है। भनेपछि स्पेसिफिक ग्राभिटी हाम्रो कुन बेला युज गर्ने? If given, दिएको छ भने युज गर्ने, दिएको छैन भने वही मानेर त्यसलाई हामी एक्सपेक्ट गर्दैनौँ। जस्तै यो हाम्रो के हुन्छ नि, वेट बाई वेट भल्युम आयो भने मात्रै यो दिन्छ, तर वेट बाई भल्युम पर्सेन्टेज आयो भने, वेट बाई भल्युम आयो भने यो चाहिँ हामीलाई स्पेसिफिक ग्राभिटी चाहिँ दिँदैन। यो कुन बेला मात्रै दिन्छ? जब चाहिँ हाम्रो वेट बाई वेट पर्सेन्टेज दिएको हुन्छ। त्यो कुरा चाहिँ क्लियरली चाहिँ बुझ्नु होला है। ल, भनेपछि यो हाम्रो के छ नि, यो केही रिलेसन्सहरू भयो। यो हामी न्युमेरिकल गर्नको लागि, भोलुमेट्रिक एनालाइसिसको न्युमेरिकल गर्नको लागि हामी बेस रेडी मात्रै पारेका छौँ। ल, यहाँसम्म मलाई भनिदिनु, तपाईँहरूलाई कहाँ के बुझ्नु भएको छैन? यहाँसम्म बुझ्नु भएको छैन भनेको न्युमेरिकल गर्न सक्नुहुन्न। जब यहाँसम्म बुझ्नुहुन्छ बल्ल चाहिँ हामी न्युमेरिकल गर्न सक्छौँ, नत्र चाहिँ सकिँदैन। ल भन्नु त, कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? ल, what is यो नामै छ भाइ ग्राम पर लिटर। यो ग्राम पर लिटर। यसरी हामी के गर्छौँ? ग्राम पर लिटर हामी फाइन्ड गर्छौँ है। ल बुझियो सर, एकदमै राम्रो। ल, यो ग्राम भनेपछि हाम्रो कुनै सबस्टान्स दियो 10 gram in 1 liter, means 10 by 1 हुन्छ, 10 ग्राम पर लिटर हुने भयो है। ल, so in question we have to identify by unit. यो हामीलाई अलरेडी युनिट दिएको हुन्छ कुन युनिटमा छ भनेर है। ल, अब मोलारिटी एन्ड मोलालिटी मलाई सोधिदिनु भयो। ल यता सुन्नु, यो त हाम्रो मोलारिटी केलाई भन्छ नि है, यो मोलारिटी भन्छौँ हामी नम्बर अफ मोल्स है, number of moles of solute by के हुन्छ यहाँ भनेको, यो भनेको भल्युम इन केमा, भल्युम अफ सोलुसन इन लिटरमा है। भनेपछि number of moles divide by volume in liter भयो भने त्यसलाई भन्छ नि मोलारिटी। केलाई भन्छ नि, स्मल एमले रिप्रेजेन्ट गर्छौँ। यो number of mole divide by के हुन्छ? लिन्छौँ केजीमा। यहाँ भनेको भल्युमको सोलुसन हामी लिटरमा लिएको बेला यहाँ हामी यो भनेको सोलुसनलाई, सोलभेन्टलाई केमा लिन्छौँ? केजीमा लिन्छौँ। केमा लिन्छौँ हामी? केजीमा लिन्छौँ। यहाँ भनेको हामी लिटरमा लिएको बेला यहाँ हामी केजीमा लिन्छौँ। त्यो कुरा चाहिँ बुझ्नु होला। भनेको अब हेरौँ, यो मास जस्तै मेरो मास यहाँ अर्थमा 50 केजी छ भने म मुनमा गएको बेला नि मेरो मास 50 केजी नै हुन्छ। मास चेन्ज हुँदैन, वेट चेन्ज हुन्छ है। के चेन्ज हुन्छ हाम्रो? मास चेन्ज हुँदैन, वेट मात्रै चेन्ज हुन्छ। जस्तै भनेको number of moles divide volume in liter भने त्यसलाई मोलारिटी भन्छौँ। तर यो भनेको मोलालिटी डिभाइड सोल्युसन इन केजीमा भयो भने केजीमा है। र यो भनेको मास हाम्रो कतै पनि चेन्ज हुँदैन, त्यही भएर यो हाम्रो के हुन्छ सबैभन्दा बेस्ट मेथड है। मोलालिटी हाम्रो के छ बेस्ट मेथड टु एक्सप्रेस केलाई, टु एक्सप्रेस कन्सन्ट्रेसन है। यसले मासमा यस ठाउँ अनुसार पनि चेन्ज हुँदैन है, यो हाम्रो कतै पनि चेन्ज हुँदैन, त्यही भएर यो हाम्रो के हुने भयो बेस्ट मेथड टु एक्सप्रेस केलाई कन्सन्ट्रेसन। यति मात्रै बुझ्नु होला। ल यो पिपिएम जुन छ अब रिलेसन सोध्नु भएको छ, त्यो हामी बिस्तारै बिस्तारै थप्दै जान्छौँ है। सबै कुरा एकैचोटि गर्नुभयो भने तपाईँहरूको दिमागले भ्याउँदैन, कन्फ्युजन हुन्छ अनि बिग्रिन्छ है। ल अब चाहिँ हामी कतातिर लागौँ, केही न्युमेरिकलतिर पनि लागौँ है। त्यो हाम्रो टाइम सक्यो र ल हाम्रो चाहिँ 8 चाहिँ बजिसक्यो। ल तपाईँहरूलाई केही प्रब्लम छ भने सोध्नु, छैन भने अब यति कुरा तपाईँहरूले के गर्नु होला, म जति कुरा आज पाएको छु नि एउटा सानो रिक्वेस्ट तपाईँहरूसँग के छ, यति कुरा प्लिज चाहिँ पढेर आइदिनु होला। जब पढ्नु भयो भने यति कुरा कण्ठ छ, के गर्ने कहाँबाट कसरी के सिकाउनु त्यति गर्न सक्नु भयो भने बल्ल हामी के गर्न सक्छौँ, न्युमेरिकल गर्न सक्छौँ, नत्र हामी न्युमेरिकल गर्न सक्दैनौँ है। ल पिपिएम को फुल फर्म भनिदिनु न। पिपिएम भनेको पार्ट्स पर मिलियन हुन्छ, अनि पिपिबी भन्यो भने पार्ट्स पर बिलियन हुन्छ है। यो सबै कुरा हामी कन्सन्ट्रेसन निकाल्छौँ र त्यसलाई 10 टु the power 6 ले मल्टिप्लाई गरिदिनु भयो भने हाम्रो जान्छ पिपिएममा। ल यो रेकर्डेड भिडियो सर कहाँबाट हेर्ने? यो रेकर्डेड भिडियो चाहिँ हाम्रो यो सरल शिक्षा एकाडेमीको पेजबाट नै हेर्न सक्नुहुन्छ। कि यता सरले चाहिँ एउटा वाट्सएप नम्बर पठाउनुहुन्छ है, अहिले सेन्ड गरिदिनुहुन्छ यता ग्रुपमा, त्यसमा मेसेज गर्नु, सरहरूले डिटेल भनिदिनुहुन्छ है। कि सरल शिक्षा एकाडेमीको युट्युब च्यानलमा गएर तपाईँ रेकर्डेड हेर्न सक्नुहुन्छ है। यो पिपिटी भनेको हाम्रो प्रिसिपिटेट हो, जुन हाम्रो कुनै सोल्युसन बनाउँछौँ नि त्यो तल गएर कतै बस्छ बेसमा, त्यसैलाई भन्छौँ हामी पिपिटी है। ल ल अब न्युमेरिकल हामी भोलि गरौँला है। यो इक्जामको प्रिपरेसन नगरी आएको अनि ठिक छ त। यो भनेको न्युमेरिकलको लागि एकदमै बेसिक कुरा यही हो त है। यो भनेको हामी के गर्छौँ नि, ल ल हाम्रो चाहिँ इम्पोर्टेन्ट क्वेसन त धेरै छ नि, गर्छौँ हामी अर्को क्लासमा। यसलाई अब धेरैजना चाहिँ लिभ गरिसक्नु भयो, अब धेरैजना चाहिँ यता लिभ गरिसक्नु भयो, त्यो अब गरायो भने अरूसँग अन्याय नै हुन्छ। त्यही भएर हामी के गर्छौँ, भोलि चाहिँ हामी स्योर चाहिँ यसको नन स्टप अब भोलिदेखि हामी न्युमेरिकलै स्टार्ट गरेका छौँ, सबै टाइपको न्युमेरिकलमा गराउँछु भोलि है। त्यसको लागि तपाईँहरूले आजको लागि अब सरी भन्नु पर्यो, किनभने अब धेरै स्टुडेन्टहरू लिभ गरिसकेका छन् तिनीहरूसँग है। ल गर्नेलाई गर्न दिनु, ल होइन त्यस्तो भएन नि भाइ, अब तिनीहरू लाग्यो होला सरले आज भनिसकेपछि यो सरले अब गराउनुहुन्न, ओके बाई भनिसकेपछि त्यो गयो नि है। ल केही छैन नि भाइ, अब एउटाले केही हुँदैन। भोलि हामी भनेको छु त हाम्रो कामै यो त्यही, तपाईँहरू सबै टाइपको प्रब्लम गरेर आउनु होला, ओल्ड is गोल्डबाट गरेर आउनु होला। हामी सबै टाइपको जस्तो टाइपको सोधेको छ, म सबै टाइपको प्रब्लम भोलि गराउँछु है। ल ल ओके, ल बाई। ल भोलि नेक्स्ट क्लास हाम्रो सेम टाइम 7 बजे नै। ल अब आउन मिल्दैन भने के गर्ने भाइ, एकचोटि रेकर्डेड हेर्ने नि, रेकर्डेड हेर्ने, त्यहाँ के बुझिएन त्यो फेरि सोध्न पाइयो। ल केही छैन, रेकर्डेड तपाईँहरू हेर्नु, त्यस्तो केही समस्या भए चाहिँ के गर्नु होला, सोध्नु होला है। ल इम्पोर्टेन्ट क्वेसन प्री बोर्डको लागि त्यही हो, अब होल बुक तपाईँहरूको कोर्स सकिसकेको छ, सबैबाट चाहिँ त्यो हुन्छ है। ओके ल आजको लागि हामी यति गरौँ। Okay, bye bye, good night, see you tomorrow, take care.